किन भागेको? बोल्दैन त कोही पनि। किन भागेको गोविन्द भाइ?
बाग्रो गर्न लागेर भागेको, तपाईँलाई के उठेको छ?
तिमी यसरी नबोल भाइ, यसरी नबोल। को हो म चिने
मेरो बुहारी, मेरो बुहारी हो।
किन भागेको मम्मी? नजिसिनु भन्नु त।
कुखुरा कराएको थियो, भागेको होइन कि कुखुरा हेर्न गएको?
हो त, हामी कुखुरा कराएको थियो, ढाडेले लग्छ भनेर पो धपाउनु गएको त। किन भागेको भनेर फर्की फर्की आएर सोधेर हुन्छ होइन हजुरआमा?
हो।
ओ भाइ क्या मुदुमिन्जाले अगाड छ त, भुइँमा बस्ने औकात छैन, मुढामा बसेको छ। अघि नै ढाडे आएको थियो कुखुरा धपाउनु गएको भन्नुहुन्थेन होइन?
मैले भने त, अघि नै भने त।
हो त, अघि नै हजुरले भने त। अनि तपाईँ अनि डन पल्टिने हो, तपाईँ डन पल्टिने हो। सासूलाई मलाई थर्काएर हुन्छ? घर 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 बेटी भएर तपाईँ ठुलो मान्छे पल्टेको, धेरै ठुलो मान्छे नपल्टिनु तपाईँ पनि। आमामा, हेर न, चिडिएको कुरा गरेको मान्छे एक फिटको छैन।
मम्मी ए गोविन्दे हो कि धोबिन्दे भाइपट्टि आएर सार लाएर बोल्ने नगर्नु है।
को सार लाएर बोलेको छ?
हो त, हो त, को सार लगाएर बोले? हाँ छिमेकी आन्टी, तपाईँ धेरै माथिको कुरा नगर्नु। तपाईँ धेरै सासू मलाई थर्काएर ठुलो मान्छे नपल्टिनु नि फेरि। तपाईँलाई होइन हो किन अझ हजुरआमा भन्नु त?
हो।
बढी हुन्छ।
बोल्दैछ बढी,
हजुर
बढी बोल्दैछ,
हजुर हजुर।
बुहारी तिमी धेरै नमाथ्यौ है। गोविन्द भाइलाई किन कुट्यो? हँ?
हो त, सानो कुटेन अझ त।
किन भागेको भाइ भन्दाखेरि यो कसरी बोलेको थियो मम्मी थाहा छ?
जसरी बोले पनि कुट्नु हुन्थेन नि त।
बोली अनुसारको ए कुट्नु मात्रै होइन, म मार्थेँ पो त मम्मी।
मार्छु भनेर हुन्छ, कुखुरा धपाउन कुदिराखेको भनेको छ त हामीले त।
अघि नै यसै भन्नु पर्थ्यो नि त, अलि नरम बोली गर्नु पर्थेन?
नरम बोली त गएको थियो त, को झर्केको थियो?
हो त, को झर्का थियो र? त्यतिकै कुटेर हुन्छ? त्यतिकै तपाईँ डन नपल्टिनु डन। ए, घर आफ्नो हो, यो गाउँ आफ्नो हो भनेर तपाईँ धेरै डन नपल्टिनु आन्टी। तपाईँ डन पल्टेर मलाई कुटेखा नि, पालोको पैसा एक दिन फर्किन्छ। धेरै कुट्ने होइन मलाई।
दुईजनाले कुरा बनाएको, आमामामा कति दिन चाहिँ कुरा बनाउँदो रहेछ। जाऊ पानी लिनु खुरुक्क छ भने बाल्टीमा पानी छैन।
पानी लिनु जानु हजुरआमा, कोही कोही मान्छेले भनेको मान्नु त हजुरआमा।
जाऊ जाऊ नानी, अहिले कोही कोही मान्छेले कुट्छ, जाऊ जाऊ।
ल ल हजुरआमा, म गएको ल।
ल ल ल जाऊ जाऊ।
पानी ड्याङडुङ सारिदिन्छु, कोही कोही मान्छेलाई देखाउँछु म हजुरआमा। मेरो चप्पल पनि
अलिक बिस्तारो।
मलाई धेरै रिस उठ्यो क्या। काम गर्दैन जस्तो लागेको होला त्यो छिमेकी आन्टीलाई। कुट्ने मलाई बेहोरा देखाएको छ नि, कति दिन देखाउँछ। हामी पनि सहरमा काम गरेको हो क्या, मान्छेलाई कुटेर हुन्छ? बिचरा हजुरआमा कति ज्ञानी छ। हामी पनि देखाइदिन्छु दुई दुईजना।
ल्याएको पानी त्यसरी खेर फाल्न किन खेर फालेको? भोलि मेरो भदैनी आउँछ।